मेरो मम्मी है, बिचरा घाँस काट्दै हुनुहुन्छ मम्मीले चाहिँ। यो केरा पाकेको चाहिँ जस यतापट्टि चाहिँ दामी रहेछ ल। सो सबैजनालाई नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म नै एकदम बबालै छु है गाइजहरू। अनि आज चाहिँ कहाँ जानु लागेको भन्दाखेरि तपाईँहरूले थम्बनेल प्लस टाइटल देखेर थाहा पाइसक्नुभयो होला। अनि टक्क डोको सोको बोकेर ऋतिक भ्लग्स चाहिँ बारीमा जानु लागेको गाइजहरू। बारीमा चाहिँ हाम्रो केरा बनाना पाकेछ अरे भन्ने जानकारी पाइयो। अनि जान लागेको म चाहिँ गाइजहरू बारीतिर। अनि जस टाढै छ यो, अहिले देखाइदिन्छु तपाईँहरूलाई, अझै टाढै छ हाम्रो बारी चाहिँ त्यस। अनि यता पनि छ, अझै त्योभन्दा उता पारी थुम्का भन्ने ठाउँतिर चाहिँ हाम्रो सुरज बाजेको घरतिर। अनि त्यता चाहिँ केरा पाकेको अरे भन्ने कुरा सुनेर बाइकमा जानुहुन्थ्यो। बाइकमा फेरि पिच्किन्छ भन्ने कुरोले म चाहिँ ढाकार बोकेर पाइदल यात्री भइरहेको छु। बाइकमा चाहिँ त्यता पारीबाट जानुहुन्छ क्या। अनि यस्तो छ आजको बाइक चाहिँ। जे होस् मौसम चाहिँ पुरै क्लिन हुन चाहिँ बाँकी नै छ, हुँदैछ क्लिन होइन। अनि हुस्सु लगाइराखेको त गाइजहरू, हुस्सु हुस्सु हुस्सु। अनि त्यही हो गाइजहरू, म चाहिँ गाउँतिरै अब यस्तै छ भाइ होइन। दसैँ पनि सकियो, तिहार पनि सकियो, अब बिस्तारै जाडो बढ्दैछ गाइजहरू। एन्ड अब चाहिँ जानुपर्ने हुन्छ। मेरो मम्मी गाइज, चाहिँ मेरो मम्मी है, बिचरा घाँस काट्दै हुनुहुन्छ मम्मीले चाहिँ। ल गाइज, अब सिधै यो देखेको चाहिँ सब हाम्रै बारी पर्छ है गाइजहरू। भाइब चाहिँ जे होस् यस्तै छ, जे होस् बवाल भ्यू देखिन्छ यहाँ पनि। बिहानमा त सनसेट बवाल हुन्छ यहाँ पनि गाइज, मानुङकोटको जस्तो हुन्छ कि बाबा, सब छोप्छ यो हुस्सै हुस्सुले। ल गाइजहरू, अब सिधै बारीतिरै गएर भेट्नुपर्ने हुन्छ। लुक एट this, यो चाहिँ हाम्रै कोदो बारी है गाइजहरू। कोदो पनि बिस्तारै पाक्न लागिरहेको, अब लगभग लगभग पाक्छ। यता छ सिल्टुम, लुक एट this, बवाल लाग्छ यो फुल चाहिँ त्यो सिल्टुमको। अनि यो पनि हाम्रो, अनि प्लस तलको पनि हो हाम्रो बारी। अलि उताबाट देखिन्छ। मम्मी चाहिँ यता हुनुहुन्छ बाइकको घाँस काट्दै। अनि यो देखेको हाम्रो सिल्टुम चाहिँ सबै हाम्रै पर्छ गाइजहरू है। अनि तल देखेको कोदो बारी सब हाम्रो मम्मी एक्लै खेती लगाएकै गाइजहरू। यस्तो छ भाइ बारीको यति बेला। दुईटा घरी बोकेर ल्याउन सक्छु मैले, हाँसी ल्याएन सुरज बाजेको घरतिर माग्नु पर्ला। मम्मी फेरि भ्लग शर्मै हुनुहुन्छ, कति चारवटा मुठा काटिसक्नु भएछ, अब पाँचवटा मुठा हुनुहुन्छ। म आउन्जेलसम्म भाइ पुऱ्याउनुहुन्छ होला सायद गाइजहरू। ल अनि गाइस त्यही हो, अब सिधै केरा भएको ठाउँमा गएर भेट्नुपर्ने हुन्छ हामी। यस्तै छ अब भाइ, अझै टाढै छ, बल्ल आधा बाटो हिँड्ने, म अझै आधी बाटो हिँड्नै छ। अब आधी बाटो हिँडेर भर्खर भात खाएको गाइजहरू हिँड्नै सकिएन क्या। पहिला यो बाटोमा दिनमा दुई बारी घाँस काटिन्थ्यो, अहिले त्यति हिँड्नै सकिन्न यार। के भने गाइस, काम गर्ने बानी छुटिसक्यो नि त ऋतिक भ्लग्सको। अब अलिकति ऋतिक भ्लग्स भिमातिरै बस्यो, अनि भिमातिर बसेर आएपछि गाउँमा त यार गाइस यार काम गर्नै नसक्ने के। हेर्नु यस्तो छ भाइको। थोरै अगाडि गएपछि भेट्नुपर्ने हुन्छ। के को औषधि हो? ल गाइजहरू, यहाँ चाहिँ हाम्रो हेलिकप्टरको पखेटा छ। यता हाम्रो अङ्कलले जानकारी गराउनु भएको केरा छ भनेर। अब अङ्कलले काटिदिनुहुन्छ, त्यस पछाडि बोकेर टाढो हान्नुपर्ने हुन्छ। यो पनि हाम्रै बारी पर्छ है गाइजहरू। यो चाहिँ स्पेसल्ली यो चाहिँ हाम्रो सुरज बाजेहरूको कोदो, दिगदार बाजेको कोदो यो चाहिँ। ल गाइजहरू, हाम्रो केरा भएको चाहिँ यतै हो। ल एउटा त पाकेर पनि भेट्नाइसकेको छ यार, बोटमै हुन्छ। बारीमा आउनै भ्याइन्न गाइस, के गाह्रो छ। एउटा घरि चाहिँ पाकिसकेको रहेछ। अनि अर्को यहाँ चाहिँ टाढो छ कि गाइजहरू, आउँदाखेरि आउनु बारीमा लास्टै टाढो पर्छ। अनि त्यस भएर ओ उतापट्टि नै छ झन्, उतापट्टि घर रहन्छ। यो काटौँ, त्यो लैजाउँ ट्याक्क। यो काँचो पनि लैजानु पर्छ यो अङ्कल, यो काँचो।
खै मैले थाहै पाउँदिनँ यस्तो पाक्ने बेला भएको भएन। एउटा त पाकेर पनि भेन लगाइदिएर रहेछ। यो पकाउन हाल्नुहुन्छ
यो त
होइन? यो एउटा मात्र लानु पऱ्यो।
हजुर।
रेन्स केरा खाने कि खान्छौ? अङ्कलले चाहिँ केरा लडाउनु लाउनु भएको, तर केरा काम लाउनु जस्तो छ कि छैन छैन मानेको। पाकेर पनि कुइन लाग्यो जस्तो मानेको। कमिलाको पोलामा आयो क्या हो। भुइँमा खसियो बिग्रिन्थ्यो। त हाम्रो अङ्कलले चाहिँ कमिला लाग्ला यहाँ हजुरलाई फेरि। खासै काम नआउँदै छैन क्या। अस्ति नै जानकारी पाए भए राम्रो हुँदैछ।
हिजो हो कहिले हो कि मैले देखेको?
हो
यति हेर्छ केरा त हेर्छ पो पाकेको छ।
ल गाइजहरू, यही हो केरा पाकेको चाहिँ। यस यतापट्टि चाहिँ दामी रहेछ। ल
एक साइड
ल रियान्स खाऊ केरा नदिने।
ल केरा खान्छ? केरा खानु मन लाग्छ कि मलाई भन्छ।
अरू दिनु दुई खानु हजुरले।
म त केरा खानुपर्छ।
मिठो हुन्छ नि त अङ्कलको।
ल ल।
ल गाइज यति लिन आएको म, केरा पनि काटियो। अब गइन्छ हामी घरतिर। यो चाहिँ अलिक पकाउन हाल्नुहुन्न होला है। ल यता गयो अङ्कल। ल गाइज म चाहिँ केरा सेरा बोकेर लागिसकेँ है ट्याक्क पारामा। अर्को त हो त्यहाँ यो चाहिँ हुन्छ कि अङ्कल यो काटिदिनुहुन्छ? यतापट्टि रहेछ। यो चाहिँ पुरै यो चाहिँ पकाउन हाल्नुहुन्छ। यो चाहिँ गाइज कस्तो देख्छ नि हो यो। यसको त पुरै त बुङ्गो हो के सकिसक्यो कि हुन्छ होला नि। आउँदा आउँदा लिएर जाऊँ न नि। ल अर्को पनि काटेर लिएर जानु लागिरहेको छु मैले। आउँदा आउँदा लिएर जाऊँ भन्ने कुरो। यहीँ बस रियान्स। हेलो रियान्स, तिमी स्कुल किन नगएको आज? तलै गइदियो। यो त हुन्छ होला पकाउन हाल्नु, मस्त भएर।
यो त काँचो हो कि?
एउटा झिक्दिनु न,
काँचो हो कि?
झिक्दिनु न, पकाएर खान्छ।
पकाएर पाकेको खाऊ न।
पाके खाऊ, झिक्दिनु।
हो न।
ल खाऊ, ल लाग्यो त अङ्कल।
ल अहिले
अहिले खाऊ,
ल।
अहिले खाऊ के कपडा बिगारिदिन्छ कि हेर्छु। ल गाइस दुईटा भरि केरा बोकेर अब टाप हान्नु पर्ने हुन्छ घरतिर। यो घाँस चाहिँ जे होस् दामी रहेछ त यार घाँस। यसको चोपले बिगारिदिन्छ जस्तो लाग्यो कपडा, ला चिसो छ यार चोप। ल गाइस अब केरा बोकेर घरतिर जाँदैछु म। उयो सर्प हो क्या माया, मस्ती डेन्जर ठुलो सर्प भेटिरह यार त। गाइजहरू अहिले त घाँस पनि थपिसक्यो, घाँस पनि हालेर लिएर आइदिएको मम्मीलाई थोरै हेल्प हुन्छ भनेर। अनि त्यही हो गाइजहरू, आजको भ्लग चाहिँ छोटो तर मिठो भयो जस्तो लाग्यो। यस्तै हो गाउँघरको भ्लग, ट्याक्क लगाएर साथ सपोर्ट देखाइरहनु भयो, अझै देखाइदिनु होला भन्न चाहन्छु। त्यही हो गाइजहरू, यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु म।